आजकल मानिसहरू के गर्छन्, भगवान तुरुन्त प्रकट हुनु पर्यो, खोइ खोइ भगवान आएको, ए भगवान सगवान छैनन् के, यो सब कल्पना मात्रै हो के। हे भक्तहरू, तपाईहरू भगवान हुनुहुन्छ भनेर भगवानको भक्ति गर्दै हिँड्नुहुन्छ, तर भगवान सगवान छैनन्। यदि भगवान छन् भने त भगवान यहाँ आउनु पर्ने, किनकि भगवान छैनन्, त्यसैले भगवान आएनन्। हेर्नुहोस्, तपाईँहरू यो भक्ति गर्न छोडिदिनुहोस्, यसरी भगवानको पछि लाग्न छोडिदिनुहोस्। यो केवल साइन्सले मात्रै बताएको होइन, तपाईँ आफै हेर्नुहोस् न, प्र्याक्टिकली हेर्नुहोस् न। ल भगवान आए, भगवान आए, ल बोला हेर्नुहोस् त, बोला हेर्नुहोस् त, तपाईँ हे भगवान यहाँ प्रकट हुनुहोस् भनेर बोलाउनुहोस् त, आउनुहुन्न के, आउनु भए पो आउनु नि। त्यस कारण यो भक्ति शक्ति गर्नु भनेको यो समयको बर्बादी मात्रै हो, यो भनेको कल्पना मात्रै हो भनेर यस प्रकार अलिकति पढे लेखेका मानिसहरूले सोझा साझा भक्तहरूलाई भन्ने गर्दछन्। त प्रिय भक्त भागवत, के साँच्चै तपाईँ हामीले चुड्की बजाएको भरमा भगवान हाम्रो अगाडि प्रकट हुनुपर्ने हो? हो? म एउटा सत्य कुरा बताउँछु। चुड्की बजाएको भरमा हामीले घरमा पालेको कुकुर पनि हाम्रो माझ आउँदैन। भगवानको कुरा त छोडिदिउँ, चुड्की बजाएर हामी आफ्नो घरमा पालेको कुकुरलाई आइजो आइजो भन्छौँ भनेदेखि ऊ आउँदैन, उसलाई पनि टाइम लाग्छ आउनलाई, कम्तीमा 5 मिनट लाग्न सक्ला, 2-3 मिनट लाग्न सक्ला। जबकि तपाईँको घरमा पालेको कुकुरलाई त 5 मिनट लाग्छ भने अब भगवान्लाई कति मिनट लाग्दो, कति घन्टा, कति दिन, कति वर्ष, कति जन्म। आजकल मानिसहरूको सोच यस्तो छ कि मानौ भगवान् उनीहरूको नोकर, भगवान् उनीहरूको गुलाम, उनीहरूसँग भगवान्लाई देख्ने, भगवान्सँग भेटघाट गर्ने योग्यता होस् नहोस्, कहिले पनि आफ्नो योग्यता मानिसहरूले विचार गर्दैनन्। हैन, म योग्य छु, म भगवान्लाई बोलाउनको लागि योग्य छु, म भगवान्लाई देख्नको लागि योग्य छु, त्यो कुरा चाहिँ कहिले पनि मानिसहरूले विचार गर्दैनन्। मसँग योग्यता के छ? अनि भगवान् आउनु पर्यो, तुरुन्तै प्रकट हुनु पर्यो, यदि प्रकट भएमा म विश्वास गर्छु, नत्र भने विश्वास गर्दिनँ। ल ठिक छ, तिमी विश्वास नगर, त्यसो भए तिमी कहिले विश्वास नगर, किन आउनुहुन्न? नो, भगवान् यसरी आउनुहुन्न र इतिहासमा कहिले आउनु पनि भएन, आउनुहुन्न र भविष्यमा पनि आउनुहुने छैन। अब यो संसारकै उदाहरण लिउँ। यो संसारमा पनि भौतिक रूपले प्रसिद्ध व्यक्तिसँग यति सजिलै भेट्न सक्छौँ? ल मानौ चुड्की बजाएर हामीहरू ठुलो फिल्म स्टारलाई बोलाउन सक्छौँ? ठुलो फिल्म स्टारलाई, उदाहरणको लागि हाम्रो नेपालको पपुलर फिल्म स्टार राजेश हमालजी, चुड्की बजाएर राजेश हमालजीलाई तुरुन्तै यहाँ प्रकट गराउन सक्छौँ? सक्छौँ? पोसिबल? चुड्की बजाएर हामी प्रधानमन्त्रीजीलाई आफ्नो सामु उपस्थित गराउन सक्छौँ वा हामी उहाँहरूका माझ जान सक्छौँ? सेलिब्रिटीको माझमा हामी त्यति सजिलै जान सक्छौँ? उहाँको घरसम्म त हामी पुगौँला, तर हामीले लेयर अफ सेक्युरिटी पार गर्नुपर्छ। व्यक्ति जति हाई प्रोफाइलको हुन्छ त्यति त्यति हामीहरूले लेयर अफ सेक्युरिटी पार गर्दै जानुपर्छ। यदि प्रधानमन्त्रीसँग हामी भेट गर्न चाहन्छौँ भनेदेखि हामीहरूले कति महिनादेखि एपोइन्टमेन्ट लिनुपर्छ, अनि हाम्रो रिजन हुनुपर्छ, कारण किन प्रधानमन्त्रीसँग भेट्नुको कारण किन, हाम्रो रिजन, यदि रिजन छैन भनेदेखि असम्भव, प्रधानमन्त्रीसँग हाम्रो पर्सनल टेबल टक हुनु यो असम्भव हुन्छ। कहाँबाट सम्भव हुन्छ त? यदि हाम्रो रिजन छैन, हाम्रो अपोइन्टमेन्ट छैन, अनि हामीले कसरी भेट्न सक्छौँ? जब हामी कुनै पपुलर सेलिब्रिटीलाई भेट्न जान्छौँ, गेटमा बसेको सेक्युरिटी गार्डले हामीसँग प्रश्न सोध्छन्, सेलिब्रिटीसँग भेट्नुको तपाईँको प्रयोजन के हो बताउनुहोस्, बताउनुहोस् तपाईँको प्रयोजन। अनि हामीले भन्यौँ होइन त्यत्तिकै बस भेट्न मन लाग्यो, भेटघाट गर्न मन लाग्यो, बस त्यत्तिकै। सम्भव छ सेलिब्रिटीसँग भेटघाट हुनु? सेक्युरिटी गार्डले तपाईँलाई भित्र पठाउनुहुन्छ? यदि तपाईँको प्रयोजन छैन, तपाईँको उसँग रिलेसन छैन, उसँग तपाईँको एक्सचेन्ज लेनदेन छैन, तपाईँलाई उसले कुनै पनि हालतमा भित्र पठाउँदैन। यत्तिकै भेट्न मन लाग्यो, यत्तिकै सम्भव छ? सम्भव छ? छैन नि। यो भौतिक जगतमा एउटा मामुली सेलिब्रिटी, मामुली मन्त्री प्रधानमन्त्रीसँग भेट्न त हामीलाई असम्भव छ। लेयर अफ सेक्युरिटी पार गर्नुपर्छ, एपोइन्टमेन्ट चाहिन्छ र सम्बन्ध हुनुपर्दछ भनेदेखि अब सोच्नुहोस्, जो अनन्तकोटि ब्रह्माण्डका नायक, ब्रह्माण्डका सृष्टिकर्ता भगवानसँग भेट्न सजिलो छ? चुट्की बजाएर सजिलो छ? अहिले तुरुन्तै प्रकट गराउन सकिन्छ। त्यसैले त शास्त्रमा महापुरुषहरूद्वारा हामीहरूलाई उपदेश दिएको छ, यदि तपाईँहरू साँच्चै भगवानको दर्शन गर्न चाहनुहुन्छ, भगवानलाई प्रकट गराउन चाहनुहुन्छ भने उपाय छ र त्यो उपाय हो भक्ति योग। बिना भक्ति र बिना प्रेम आजसम्म न कसैले भगवानलाई बोलाउन सक्यो, न कसैले भगवानलाई प्राप्त नै गर्न सक्यो। यो सम्भव छैन। यस संसारमा पनि यदि हामीले कसैलाई प्रेमपूर्वक आफ्नो घरमा निमन्त्रणा दिँदैनौँ भनेदेखि त्यो व्यक्ति हाम्रोमा आउँदैन। के जानु त्यसको घरमा, मुखले मात्र चेपारो घस्छ, भित्रभित्र कालो छ, नजाउँ भयो। यस संसारमा त तपाईँ हामी आफ्ना साथीलाई प्रेमपूर्वक सम्मानपूर्वक आफ्नो घरमा बोलाउँदैनौँ भने ऊ आउँदैन। त भगवानलाई बिना प्रेम बिना भक्ति हामी बोलाउन सक्छौँ? कदापि सक्दैनौँ। यो असम्भव छ। त्यसकारणले यो भक्ति योगको मार्गलाई स्वीकार गर। भक्ति योगको मार्गमा लागेर भगवत भक्तिमा लाग, भगवानलाई प्रेम गर। अब कसैले प्रश्न गर्न सक्नुहुन्छ, अरे भेटेको मान्छेलाई पो प्रेम गर्ने, देखेकोलाई पो प्रेम गर्ने, अब देख्दै देखेको छैन, भेट्दै भेटेको छैन, अब कसरी त्यो भेट्दै नभेटेको भगवानलाई प्रेम गर्ने? हुन पनि हो, जोसँग भेटिन्छ, जसलाई देखिन्छ, जसको बारेमा चाहिँ केही अनुभव लिइन्छ, उसलाई प्रेम गर्न सकिन्छ। अब भेट्दै नभेटेको भगवानलाई कसरी प्रेम गर्ने? गाह्रो छ नि होइन, सुन्दाखेरि त एकदमै। तर प्रिय भक्त भागवत, त्यसको पनि उपाय बताइयो। तपाईँ यो संसारलाई हेर्नु, वरिपरि हेर्नु, कति सुन्दर प्रकृति छ, कति सुन्दर व्यवस्था छ। सूर्य ठिक समयमा उदाउनुहुन्छ, ठिक समयमा अस्ताउनुहुन्छ। मौसम परिवर्तन कस्तो ठिक्क समयमा हुने गर्दछ। हरेक वृक्षहरूमा कस्तो मिठो मिठो फल लाग्दछ। हरेक चर अचर प्राणीलाई हेर्नुहोस् त, कति विविधता छ, कस्तो भावना छ, फरक फरक छ नि संसारमा। हो, यो कसको कारणले भयो? यदि कुनै व्यक्तिले वरिपरि आँखा डुलाएर हेर्दछ भने उसले यो कुरा विश्वास नगरी बस्नै सक्दैन कि भगवान हुनुहुन्न भनेर। हेरौँ त वरिपरि कति घटनाहरू घटिरहेका छन्। वास्तवमा यो संसार एउटा कर्म हो। कति कर्महरू भइरहेका छन् हेर्नुहोस् त। यदि कर्म हो भनेदेखि कर्ता पनि हुनुपर्छ, जहाँ कर्म छ त्यहाँ कर्ता हुनुपर्छ। त आजकल वैज्ञानिकहरू के भन्ने गर्दछन् भन्दा यो संसार भनेको स्वचालित हो। यो प्रकृति, यो ब्रह्माण्डमा जे जति कार्यहरू भइरहेका छन् यो सबै स्वच अटोमेटिक, यहाँ कोही कसैको हात छैन, जस्ट केमिकल केमिकल रियाक्सन गरेर। ल ठिक छ, यदि कुनै व्यक्तिले वरिपरि आँखा डुलाएर हेर्दछ भनेदेखि ऊ यो कुराको विश्वास नगरी बस्नै सक्दैन कि भगवान हुनुहुन्न भनेर। हेरौँ त वरिपरि प्रकृतिमा कति घटनाहरू घटिरहेका छन्। शास्त्रमा बताएको छ यो प्रकृति भनेको एक कर्म हो। कति कर्महरू भइरहेका छन् र जहाँ कर्म हुन्छ त्यहाँ कर्ता हुनुपर्छ। बिना कर्ता कहिले पनि कर्म हुँदैन। कुनै पनि यन्त्र चलाउनको लागि, मेसिन चलाउनको लागि अपरेटर चाहिन्छ, गाडी चलाउनको लागि पनि ड्राइभर चाहिन्छ। कुनै चिज यस्तो बताउनुहोस् जुन चिज चलाउनको लागि अपरेटर नै चाहिँदैन, छ त्यस्तो? वैज्ञानिकहरू भन्ने गर्छन् कि यो सारा ब्रह्माण्ड अटोमेटिक हो, अर्थात् स्वचालित छ, यहाँ कोही कसैको हात छैन, कसैले चलाएको हुँदैन। भगवान भन्ने कुरा यस्तो छँदै छैन जसले यो ब्रह्माण्ड चलाइरहेको छ। ल ठिक छ, भगवानलाई विश्वास नगर, तर परमपुरुषलाई त विश्वास गर। शास्त्रमा बताइयो परमपुरुष हुनुहुन्छ भन्ने कुरालाई त मान। अरे यो संसारमा कुनै पनि कार्य सञ्चालन गर्नको लागि त्यो कार्यको पछाडि कर्ता चाहिन्छ। त्यसै गरी यत्रो विशाल ब्रह्माण्ड, यत्रा ग्रह नक्षत्र, यत्रो संसार चलाउनको लागि के कुनै कर्ता चाहिँदैन होला? कर्ता चाहिँदैन? त आजकल हामीहरू कस्तो मूर्ख विचार लिएर हिँडेका छौँ कि यो संसार अटोमेटिक चलिरहेको छ। अक्सिजन र हाइड्रोजन मिलायो भने पानी बन्छ, यो सबैलाई थाहा छ। ल ठिक छ, हाइड्रोजनलाई पनि ल्याउँ, अक्सिजनलाई पनि ल्याउँ र एक ठाउँमा राखौँ, के ती दुई हाइड्रोजन र अक्सिजन आफै मिसिएर पानी बन्न सक्छन्? सक्छ? सक्दैन। कसैले मिक्स गर्नुपर्छ, मिक्स नगरेसम्म पानी बन्दैन। त्यहाँ कोही हुनुपर्छ, त्यत्तिकै केही पनि हुँदैन कि। त्यसै गरी यो विशाल संसारमा यत्रा यत्रा जलाशयहरू छन्, समुद्रहरू छन्, अनि यत्रो विशाल समुद्रहरू बनाउनको लागि जुन हाइड्रोजन अक्सिजन मिक्स गर्नेवाला कोही हुनुहुन्छ होला, सुप्रिम साइन्टिस्ट। यो कुरामा मान्छेको विचार किन जाँदैन? आफै चलिरहेको छ। अझ विशेष गरी जो व्यक्तिहरू वृन्दावन धाममा आएर भजन गर्नुहुन्छ, भगवान्ले काहीँ न काहीँ केही न केही सङ्केत दिनुहुन्छ कि म छु है भनेर। केवल यो कुरा ती व्यक्तिहरूलाई थाहा हुन्छ जो व्यक्तिहरू भगवत भक्तिको मार्गमा लाग्नु भएको छ, भगवान्लाई पुकार्नु भएको छ, प्रेम गर्नुभएको छ। काहीँ न काहीँ ती व्यक्तिहरूलाई उहाँले आफू भएको प्रमाण दिनुहुन्छ, केही सङ्केत दिनुहुन्छ। बिस्तार बिस्तार जब ऊ परिपूर्ण हुन्छ, योग्य बन्दछ, त्यसपछि पूर्ण दर्शन दिनुहुन्छ। धेरै धेरै महान महान सन्तहरूले दर्शन पाइसक्नु भएको छ, धेरै धेरै महान सन्तले साक्षात्कार गरिसक्नु भएको छ। कुनै नौलो कुरै होइन। भगवान्लाई देख्नु, भगवान्सँग भेट्नु यो कुनै नौलो कुरै होइन। यो हाम्रो माझमा बसिरहनु भएका सन्तहरूले, भक्तहरूले गरिसक्नु भएको छ। त हाम्रो लागि भनेदेखि यो कुरा अझैसम्म कल्पना छ, अमेजिङ होइन, कल्पना छ हाम्रो लागि। त प्रिय भक्त भागवत, हरेक कुराको आफ्नो प्रक्रिया हुन्छ। भक्ति मार्गमा एउटै प्रक्रिया छ, त्यो प्रेम, विश्वास। भगवान्लाई देख्न सकिन्छ तर सुरुमै विश्वास गर्नुपर्छ। भौतिक र आध्यात्मिकमा फरक के छ भन्दा भौतिकमा सिइङ is believing हुन्छ, तिमीले देखेपछि मात्रै विश्वास गर्नु है भनिन्छ भौतिकमा। तर आध्यात्मिकमा यो भक्तिको मार्ग त्यो होइन। भक्तिको मार्ग भनेको पहिला बिलिभ गर्नु अनि त्यसपछि सिन, त्यसपछि हुन्छ। पहिला बिलिभ गर्नु, भगवान् देखेको छैनौ तिमीले आजसम्म, अनुभव पनि गरेको छैनौ, तर हुनुहुन्छ, हुनुहुन्छ, भगवान् हुनुहुन्छ। यो प्रकृति हाम्रो लागि पर्याप्त छ। भगवान् हुनुहुन्छ हुनुहुन्न भनेर निर्णय दिन पर्याप्त छ। यहाँभन्दा धेरै प्रुफ चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन। त यो कुरामा पुरा विश्वास गर्नु, भगवान् हुनुहुन्छ, हो मैले देखेको छैन तर देख्नेहरू हुनुहुन्छ। प्रधानमन्त्री हुनुहुन्छ, मैले भेटेको छैन तर भेट्नेहरू हुनुहुन्छ। मेरो अनुभवमा भएन, मैले देखिनँ, मैले भेटिनँ भनेर अब सारा दुनियाँले देखेनन्, सबैले भेटेनन्, यो भन्नु मूर्खतापूर्ण हो। त प्रिय भक्त प्रेमाञ्जनक्षुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयान्ति यम श्याम सुन्दरम चिन्त्य गुणस्वरूपम गोविन्दमादि पुरुषम तमहं भजामि। ब्रह्माजी स्वयंले बताउनु भयो, प्रेम रूपी गाजल लगाएर प्रेमाश्रु झारेर मात्रै, प्रेमको आँसु, इभन ज्ञानको आँसुले पनि हुँदैन। पण्डिताएँ, विद्वता, डाक्टर इन्जिनियरको सर्टिफिकेट, रिसर्च, यी कुराले कहिले पनि भगवानको दर्शन हुँदैन। भले हामी करोडौँ वर्षसम्म, करोडौँ जन्मसम्म हामी उहाँको दर्शन गर्न खोज्छौँ, हुँदैन। कुनै पनि भौतिक योग्यताले दर्शन हुन सक्दैन, भेट हुन सक्दैन। ब्रह्माजी स्वयं यस ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ। उहाँको पनि सृष्टिकर्ता त श्रीकृष्ण हुनुहुन्छ, तर ब्रह्माजी यो ब्रह्माण्डका सृष्टिकर्ता। उहाँले बताउनु भयो, प्रेमाञ्जनक सुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति यम श्याम सुन्दरम चिन्त्य गुणस्वरूपम। प्रेम रूपी गाजल जबसम्म आँखामा लगाउँदैनौ र जबसम्म प्रेम रूपी आश्रुपात गरेर तिमीले हात जोडेर जबसम्म तिमी पुकार गर्दैनौ, जब प्रार्थना गर्दैनौ, तबसम्म तिमीले यी निर्गुण गुणातीत प्रकृतिभन्दा पनि पर हुनुभएका यी श्याम सुन्दरको दर्शन गर्न सक्दैनौ, सम्भव छैन। स्वयं ब्रह्माजीले भन्नुभयो। त उहाँको दर्शन गर्नको लागि एउटै मात्र बाटो छ, त्यो प्रेम। प्रेम रूपी गाजल लगाऊ, दर्शन हुन्छ। आजकल यस्तो चस्माहरू आएको छ जुन चस्माले वालभन्दा पछाडि के छ देख्न सकिन्छ। त यदि हामी यो प्रकृतिभन्दा पर रहनुभएको, हाम्रा इन्द्रियको पहुँचभन्दा पर रहनुभएको, इन्द्रियातीत गुणातीत उनै राधा कृष्णको दर्शन गर्न चाहन्छौँ, उहाँलाई प्राप्त गर्न चाहन्छौँ भनेदेखि एउटै मात्र उपाय छ, त्यो हो सद्गुरुको चरणाश्रय लिएर प्रेम भक्तिमा लाग्नु। बस यति, योभन्दा अरू कुनै उपाय छैन, कुनै उपाय छैन, कुनै उपाय छैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।